हाम्रो जीवनको जीवन साधना, कर्म साको कर्म साधना, साथीभाइहरूको सम्बन्ध, दाम्पत्य जीवन, प्रेम सम्बन्ध, आर्थिक सम्बन्ध, सारा सारा जीवनमा आइपर्ने जति कुराहरू छन् यी सबैलाई कसरी बडा राम्रो सन्तुलित र एक छन्ददार अवस्थामा लैजान सकिन्छ, हो कि होइन? अब त लैजानु पर्यो, किनकि यो कुरो हामीलाई थाहा थिएन। जता जे भएको थियो भएको थियो, केही थिएन। अब त मूल विद्या हामीलाई थाहा भयो। थाहा भइसकेपछि यो मूल विद्या जहाँ पनि लागू हुनु पर्यो, जहाँ पनि लागू हुनु पर्यो। भन्दाखेरि यसले हाम्रो दाम्पत्य जीवन पनि अब अरू सरल, अरू प्रेमपूर्ण हुनु पर्यो। हाम्रा बालबच्चा र मातापिताको सम्बन्ध पनि अरू सरल, अरू प्रेमपूर्ण हुनु पर्यो, हो कि होइन? हाम्रो आर्थिक किसिमको अवस्था पनि जुन छ त्यो सन्तुलित र अलि अर्थकरी छ विद्या भन्छ नि, यो त विद्या प्राप्त गऱ्यौँ हामीले, अब त्यसले अलिकति राम्रो काम चल्ने अर्थ दिनु पर्यो है। भन्दा सबै चिजहरूलाई सन्तुलित तरिकाले अगाडि बढाउने र यसले खुसी दिने क्या, सबैले खुसी दिने। विद्या ददाति विनय, विनय ददाति पात्रता, पात्रता धनमाप्नोति, धनात् धर्म तत् सुखम। धर्म हुने सुख हुने यानि खुसी हुने, होइन त? त्यतातिरको मेसो मेलोमा सब चिजलाई लैजानुपर्छ, होइन? अब यो समझ हाम्रो आउनु पर्यो। यत्रो विद्या पाइसकेपछि विद्या ददाति विनय, यही विद्या हो। यसभन्दा पहिलेकालाई ऋषिमुनिहरूको कुरा अनुसार अविद्या भन्छ, हामीले भन्छौँ पढाइ लेखाइ, जसबाट हाम्रो जीविकोपार्जनको काम त हुन्छ, हाम्रा आफ्ना अन्य गतिविधिहरू सन्तुलित हुँदैनन्, हाम्रो स्वास्थ्य बन्दैन, त्यसबाट हाम्रा अन्य चिजहरू बन्दैनन्, कता कता गडबडी भइरहेको हुन्छ। त्यो विद्यालाई सहारा लिएर सुधार्न गाह्रो छ, कहिलेकाहीँ अलिकति सकिन्छ पनि, नत्र सकिँदैन पनि। तर त्यो विद्या जो पढाइ लेखाइ हो, जसबाट हामीले अन्य अन्य सांसारिक कामहरू गर्छौँ, त्यो राम्रै तरिकाले पनि गर्न सक्छौँ, त्यो ठिकै छ। तर अब यसलाई अझ सुन्दर बनाउने, भनाइको मतलब के हो भने अति सुन्दर मानव जीवन यो अझ सुन्दर पार्नु कसो गरियो, बस यति हो कुरो, हो कि? अति सुन्दर छ मानव जीवन, मानव जीवन जस्तो त जीवनै कसैको भएन, कसैको हुनेवाला छैन। यसकारण यो अति सुन्दर मानव जीवन हामीले जुन पाएका छौँ यसलाई अझै सुन्दर गर्न सकिन्छ र गर्नु छ। त्यो अझै सुन्दर बनाउनको लागि यो विद्या हामीले प्राप्त गरेका हौँ। त्यसकारण विद्याबाट विद्या ददाति विनय, हाम्रो विनयशीलता आउनु छ, शील, विनय, नम्रता, विवेक, प्रज्ञा, यो आउनु पर्यो। विद्या ददाति विनय, विनय ददाति पात्रतात। विनयशील भयौँ, शीलवान भयौँ भनेपछि पात्रतात हाम्रो मनुष्य रूपी पात्र तयार हुन्छ। अब तब बल्ल मनुष्य पात्र तयार भयो। यसो उसो गर्नेहरूलाई धक्का मुक्का, जानामि धर्मं न च मे प्रवृत्ति, धर्म जान्दछु म, मेरो त्यसमा प्रवृत्ति छैन। जानामि पापं न च मे निवृत्ति, पाप जान्दछु निवृत्ति छैन, त्यो गर्न चाहन्छु भन्ने जस्तो कुरो त भएन नि गर्न, होइन? भन्दाखेरि विद्याले विनय दिनु पर्यो। विनय ददाति पात्रता, विनयबाट पात्रता तयार हुन्छ। हामी मनुष्यरूपी पात्र भयौँ। जहाँ मनुष्य पात्रलाई जसले जे दिनपर्ने हो त्यो खनाइदिन सक्छ, हो कि होइन? पात्रता धनमा आफ्नोति धन चाहिएको छ। ल हेर्नुहोस्, ऊ बेलाको भाषाले पनि भन्छ त्यो पात्रले धन पनि कमाउन सक्छ। चाहिन्छ धन, धन भएन भने यताउता अब यो ध्यान साधना गर्न पनि हामी आउन गाह्रो, अन्य कर्ममा आउन गाह्रो, वल्लो घरबाट पल्लो टोलमा जानु गाह्रो, हो कि होइन? भन्दाखेरि खानु गाह्रो, धन चाहियो। धनात् भन्छ। अब धन भयो, धनको एउटा मेसोमेलो भयो भने त्यो धनलाई धर्ममा प्रयोग गर। धर्म भनेको यही अध्यात्म, सेवा, पुण्यकर्म, सेवा, अध्यात्म भनेको धर्म। धनात् धर्म, धनलाई दुरुपयोग गर्न भएन भइसकेपछि धनको सदुपयोग भनेको धर्ममा गर्नु पर्यो। आध्यात्मिक आफ्नो जागृतिमा, अन्य व्यक्तिहरूको पुण्यकर्ममा धनलाई लगाऊ, तब धर्म पैदा हुन्छ। त्यसपछि धर्म, धनात् धर्म तत्सुखम, त्यसपछि खुसियाली आउँछ, नत्र खुसियाली आउँदैन। यो सूत्र हो। यस सूत्रमाथि टेकेर दुईटा सूत्र बताएँ, तपाईँहरूले थाहा पाउनुभयो। पहिलो सूत्र अति सुन्दर छ मानव जीवन, अझ सुन्दर पार्नु छ। दोस्रो सूत्र, हामी मनुष्यको रूपमा जन्मेका छौँ तर मनुष्योचित स्थितिमा हामी उत्तीर्ण हुनु छ, हो कि होइन? यी दुईटा कुरालाई हामीले आफ्नो जग बनाएर राख्छौँ, हो कि होइन? अब यिनलाई जग बनाएर राखेर हामी कसरी, अब यी सबै चिजमा हामीलाई खुसी चाहियो क्या, हामीलाई जे होस् खुसी चाहियो। रोग भए हामीलाई दुःख हुन्छ, कम्ती रोग होस् खुसी चाहियो, हो कि होइन? अब सम्बन्ध बिग्रे दुःख हुन्छ, सम्बन्ध नबिग्रोस् खुसी चाहियो। यो केन्द्र हो हाम्रो, यानि मनुष्यको केन्द्र के हो त? खुसी। सुख पनि होइन, सुखमा त दुःख आइहाल्छ नि। सूत्रले सुख भने पनि सुख होइन, खुसी। खुसी हाम्रो केन्द्र हो। खुस रहिरहोस् यो मन, यो मन दुखी नहोस्, तब तनावमा जाँदैन। दुखी किन हुने भन्दाखेरि केले दुखी भयो, केले सुख आएन, यानि केले सुख दुःख भयो, केले खुसी आएन, यो कुरो बुझ्दाखेरि अब यो माथिसम्म पनि यही कुरो जान्छ अध्यात्ममा, तल झरेर पनि यही कुरो आउँछ, प्रबन्धनमा व्यवस्थापनमा जाँदाखेरि पनि व्यवस्थापनको विज्ञानमा पनि माथिसम्म यही कुरो जान्छ, तलसम्म पनि यही कुरो आउँछ। र सन्तहरूले बोलेका कुराहरू सुन्यौँ भने पनि तलसम्म र माथिसम्म यो एउटै कुरा हुन्छ। बडा सुन्दर सूत्रहरू हुन्छन्, जस्तो कवीरजीको नाम मैले तपाईँहरूलाई पहिले पनि लिएँ, जसको पढाइ लेखाइ त थिएन, कागज मसी छुयो नै, ढाई आखर प्रेमका पढ्यो, केवल ढाई आखर प्रेमको पढ्नुभएको थियो उहाँले। उहाँ जति महान गुरु, उहाँ जति विद्वान अहिले मान्छे छैन। कवीर र गौतम बुद्ध जिते यिनीहरू दुईजनाले। गौतम बुद्ध ज्ञानको खान, गौतम बुद्ध ध्यानको खान, कवीरजी ज्ञानको खान। ज्ञानको कहीँ खानी खोज्ने हो भने कवीरजी, तर उहाँले बोल्नुभएका गाएका गीत सबै सङ्कलन हुन सकेको हुन्थ्यो भने त बडा विचित्रै हुन्थ्यो। कति गीत गाउनुभयो, कति गीत, काफी गीतहरू सङ्ग्रहित नै भएनन्, लेखिएनन्। काफी गीतहरू एउटा चेलोले भागेर उडाएर लैदियो, तैपनि यत्रो रमैनी हामीसँग कवीरजीको छ, होइन? संसारलाई कमसेकम यत्रो एउटा किताब छ, यति काफी छ, यति काफी छ। बुद्ध ध्यानको खान, कवीर ज्ञानको खान। कवीरजी ज्ञानको खानी हो, बुद्ध ध्यानको खानी हो। बुद्धले जस्तो ध्यानको गहिराई अरूले लिएन। अब यी दुईटाबाट हामीले केही सिक्नु पर्यो, हो कि होइन? भन्दाखेरि कवीरजीले के भन्छन्, अब सानो कुरा मात्रै आज जान्नु छ हामीले, होइन? कवीरजी के भन्छन्, एक साधे सब सधे, दुई साधे सब गए। एकलाई साधना गर सबै साधना हुन्छ, दुईलाई साधना गर्न खोज्यौ भने सबै साधना जान्छ। कुनै ठाउँमा पनि लागू भयो यो, कुनै ठाउँमा चुलोमा काम गर्दैछौ त चुलोमा मात्रै काम गर, चुलोमा ग्यास बालेर चिया बसालेर फेरि तिमी मुख धुन गयौ अथवा अर्को मान्छेसँग बात गर्न ढोका बाहिर निक्ल्यौ भने तिम्रो चिया उम्लेर जान्छ, हो कि होइन? त्यहाँसम्मका कुरामा लागू भयो, भएन? एक साधे सब सधे। एउटा घरमा बस, दुईटा घरमा मालिकाइ गरेर एउटा घरमा एक दिन अर्को घरमा एक दिन बस्यो भने अस्तव्यस्त हुन्छ। घर दुईटा बनाऊ तर घर त एउटामा बस, दुईटा घरमा बस्छ भन्ने एक दिनमा हुन सक्दैन। यहाँ अब यही कुरो केमा लागू हुन्छ? विवाहमा लागू हुन्छ। एउटा पत्नीलाई साध, अब बाहिर गएर पनि अर्को कुनै केटीसँग चिया खाने, घरमा पनि आफ्नो एउटा पत्नीलाई पत्नी भन्ने हो भने जिन्दगी गयो, त्यो त थाहा पाउँछ पत्नीले, हो कि होइन? एउटा पति साध, विदेश गयो पति भन्दैमा या त पतिलाई डिभोर्स गरिदेऊ, होइन भने त उसलाई मानेर बस्छ बिचरा, दुःख पाए विदेश जानेले यहाँबाट पहिलो गइरहेछन् क्या आजकल, हो कि समस्या परिरहेछ बडा ठुलो। भन्दा एक साधे सब सधे दुःख भयो नि, दुइटैलाई दुःख भयो बिचरा, पहिलो जानेलाई दुःख भयो, त्यो लोग्नेलाई दुःख भयो, हो कि होइन? हरेक ठाउँमा लाग्यो, एक गुरु साध दुई गुरु साध्यो दुःख भयो। यो नानीले माला भन्छन्, माला एउटाको लिएकी छन्, ज्ञान अर्कोको लिइन्, अब दुःख हुन्छ। किन मनमा कन्फ्लिक्ट रहिरहन्छ क्या, त्यसले किन आएन त त्यस प्रश्न अरूको छैन, तिम्रो यो प्रश्न सधैँ बनिरहन्छ, किन आउन सक्दैन राम्ररी, यसमा अधुरो रह्यो पनि, किन दुई साध्न खोजिरहेछ, दुई सध्दैन, दुई सधैँ सध्दैन, एक साधे सब सधे, दुई साधे सब गए। दुई साधेपछि यो पनि जान्छ त्यो पनि जान्छ, त्यस कारण दुई हुँदैन है, एकचोटिमा एउटै हुन्छ, एक पटकमा एउटै हो। ठिक छ, एउटा पति या एउटा पत्नीसित डिभोर्स गरौँ, सिद्धियो छैन, अब अर्को बिहा गरौँ र साधौँ, त्यो पनि हुनसक्छ। एउटा गुरु तिनलाई नमस्कार गरौँ, फेरि अर्को गुरुसित काम गरौँ, त्यो पनि हुनसक्छ, हो कि होइन? मजाले हुनसक्छ। हामीले गऱ्यौँ, गौतम बुद्धले गरे, तर पहिलो गुरुलाई नमस्कार भनिन्छ। हजुरले यहाँसम्म सिकाउनु भयो, अब यसभन्दा माथि के छ त, म त सन्तुष्ट छैन पुरा, मलाई खुसी आइरहेको छैन भनेर भन्न सकिन्छ। त्यसपछि खुसी दिने विद्या उनले दिन्छन् भने दिन्छन्, दिन्नन् भने अर्को गुरु कहाँ जान सक्यो, ल हजुरको राखौँ, म अर्को कहाँ जान्छु, बस। एक साधे, एकचोटिमा एक साध्ने हो, दुईमा दुःख हुन्छ, हो कि होइन? भनेपछि उनले दिएको विद्यालाई राख्नुहोस्। जस्तो धेरै प्रकारको विद्या दिन्छ नि त गुरुहरूले, यही सहजयोग भनेर के दिन्छन्, अजपा जप भन्छ, सोहम भन्छ, ओहम भन्छ, गोहम भन्छ, अहम भन्छ, धेरै कुराहरू। पहिलोबाट तपाईँलाई सफलता भएन, चित्त बुझेन, तपाईँले खोजेको तरिकाको विद्या आर्जन भएन भने उहाँसित बिदा लिनै पर्छ। मिल्दैन, मिल्दैन, मिल्दैन। मनबाट बिदा लिए पनि हुन्छ, गएर डाइरेक्ट बिदा लिनु पर्दैन, मनबाट बिदा लिनुपर्छ। उहाँले माला इत्यादि दिनुभएको छ भने त्यसलाई बाकसमा राख्नुपर्छ, दुईटा चल्दैन। अनि तपाईँलाई आउँदैन, त्यो उनको पनि आउँदैन, अर्कोको पनि आउँदैन, दुइटैको आउँदैन, गडबड हुन्छ मामला, त्यसमा अप्ठ्यारो पर्छ। यही कुरो मैले भन्दैछु। एक साधे सब सधे, दुई साधे सब गए। यो भनेको कस्तो हो भने दुईटा डुङ्गामा जसरी खुट्टा राख्दा ध्वार्र हुन्छ, दुईटा पति बनाउँदा ध्वार्र हुन्छ, दुईटा पत्नी बनाउँदा ध्वार्र हुन्छ। कठिनाइ देखाएको छ कि छैन जिन्दगीमा? हो, त्यो यो कुरो त्यही हो, यहाँ पनि त्यही हो। भन्दा यो विज्ञान हो क्या, एक साधे सब सधे, दुई साधे सब गए भनेको विज्ञान हो। अब लामो कुरो यसमा नबोलौँ है। दुई साधे सब गए यो विज्ञान हो, यस विज्ञानमै हिँड्न पर्यो। अब यसलाई यो त कवीरजीले भने, यस्तो धेरै धेरै गुरुहरूले भने होइन त। अनि धेरै धेरै गुरुहरूले भन्दा धेरै धेरै शिष्यहरू हुने गुरुहरू पनि छन्। अनि केही न केही त कुनै गुरुले सिकाउँछ सिकाउँछ। त्यो सिकाएको कुरो केही न केही मात्राको सोहम सिकायो कसैले, सोहम सोहम गर्ने मन्त्र दियो, त्यसैलाई सहजयोग भन्यो भने सोहमबाट तपाईँ केही दिन त शान्तिमा जानुभयो नि त, त्यो त तपाईँको लागि त जग भयो कि भएन? त्यो त जग भयो नि। अर्कोले ओहम दिन सक्छ, ओहमबाट पनि तपाईँलाई केही भयो, अर्कोले अर्को केही दिन सक्छ, अर्कोले अर्को केही दिन सक्छ। यस्ता काफी कुराहरू पनि सहजयोगभित्र छन्। त त्यो के भयो भन्दा त्यो एउटा सिँढी भयो। जस्तो प्रकाशजी अहिले आउनुभयो, अहिले आएर दिव्यज्ञान लिनुभयो, उहाँ जोडिएको धेरै समय भयो होइन त। अनि मैले भने त्यताको गुरुप्रति आस्था छ, त्यो बेला आस्थामा बसिरहनुहोस्, हामीसँग भेटघाट गरिरहनुहोस्, केही छैन। अनि भेटघाट पनि बेला मौका हुँदै गयो होइन। त्यो विषयमा पनि त्यहाँ बसिरहनु भयो, गर्दा गर्दा बुझ्नुभयो कि अब त्योभन्दा यो अलिकति माथिल्लो छ, त्यस कारण अब छोड्न मिल्छ भनेर अब छोड्नुभयो। अर्कै माला लाउनु भएको थियो, माला फेर्नुभयो, दिव्यज्ञान लिनुभयो, हो कि होइन? अब कालोपट्टि लाउनु भयो, त्यहाँ त कालोपट्टिको कुरो छैन, हो कि होइन? अब यो विद्या लिनुभयो भन्दा त्यो गुरुले त सिकाएर यहाँसम्म त ल्याइदिएको हो नि, त्यो गुरुलाई त धन्यवाद दिनुपर्छ, हो कि होइन? अब तपाईँले चाहेको चिज यो गुरुले पनि दिन सकेन भने तपाईँले यो गुरुले बोलाएका बेलामा त आउनु पर्यो, तपाईँलाई चाहिएको चिज माग्न त आउनु पर्यो, यसले पनि दिन सकेन भने अनि तपाईँ यहाँ माला बुझाएर अन्त जानु पनि भयो फेरि, हो कि होइन? त्यसमा आपत भएन। तर एकचोटिमा दुईटाले घाटा आफ्नो जीवनमा घाटा गर्छ। यो कुरो जगत व्यवहारदेखि लिएर गुरुसम्मको कुरोमा लागू भयो, गुरुसम्मको कुरोमा लागू भयो। अब पेसाका कुरा छन् कि पेसाका कुराहरू छन्, योसित नमिल्ने कि पेसा हामीले अब दिव्य ज्ञान भयो, यसमा हामीले के भन्छौँ, केही न केही खानपानका कुरालाई बताउँछौँ, केही रीतिरिवाजका कुरालाई बताउँछौँ, अनि केही अन्य अन्य विषयका कुराहरू छन्, संस्कार संस्कृतिका कुरा छन्, तिनलाई बताउँछौँ। अब जस्तो हामी हिन्दू धर्मबाट आएका छौँ, अर्को एउटा क्रिस्चियन धर्मबाट आयो यहाँ, अर्को इस्लामबाट आयो, सबैले पायो, अधिकार पायो नि यो विद्याको त, हो कि होइन? यहाँ हामीले हिन्दूलाई छेकेका छैनौँ, हिन्दूका 300 शाखालाई छेकेका छैनौँ, क्रिस्चियनका बुद्धिस्टका शाखालाई छेकेका छैनौँ। यो विद्या पाउन सब जो पनि आउन सक्यो। अब यहाँ आएपछि उसले के गर्नु पर्यो त भन्दा अर्को एउटा धर्मबाट आएको छ, त्यो धर्मबाट आएका हुनाले त्यो धर्मबाट चल्ने पेसा गर्न पायो उसले, पेसामा आपत परेन, किनकि त्यो त गरिखाने पेसा हो। तर अब त्यताको पनि साधना गर्छु यताको पनि साधना गर्छु भन्दा बिग्रने भयो। अब श्रीमालीको साधना गर्छु भन्ने आयो अस्ति, होइन? अब कि श्रीमालीको साधना गर्नुहोस् कि यहाँ साधना गर्नुहोस्, विदा गर्नु परेको परेन, दोहोरो हुन सक्दैन, दोहोरो हुन सक्दैन। किन? अब त्यो चिजले काम चल्दैन, सब गए। कवीरजीले भनिदियो। अब सानो कुरोबाट बुझ्ने हो, एक साधे सब सधे, सब साधे सब गए, या दो साधे सब गए, दुई साध्दा साथ सबै गयो। जीवनका हरेक पक्षमा लागू भयो यो कुरो, हरेक पक्षमा, कहीँ पनि लागू भयो, कहीँ पनि लागू भयो। यो कुरालाई बुझौँ पहिलो कुरो। अब यसलाई अब अध्यात्ममा गएर बुझ्नुपर्छ। हामीले जो ज्ञान पाएका छौँ, हामीले जो दिव्यता पायौँ, यो दिन नहुने कुरो दिइएको हो नि तपाईँहरूलाई। यस्तो कलिला मान्छेहरूलाई दिने जसलाई कुरै थाहा छैन, बिस्तारै ओहम गराउने, सोहम गराउने, आसन गराउने, प्राणायाम गराउने, होइन, गर्दै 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 जसले दिन्छ तिनीहरूले पनि 4-5 वर्ष लगाएर दिने गरेका छन्। जस्तो राधा स्वामी सत्सङ्ग व्यास भन्ने एउटा छ, जहाँ लाखौँ मान्छे लाइनमा छन् पन्जाबमा, होइन? तिनीहरूले पनि पहिले अब आहार बदल भनेर भन्छ, आहार बदल्न 2 वर्ष लगाइदिन्छ र एउटा सानो सोहम भनेर सिकाएर पठाइदिन्छ। त्यसपछि जीवनको व्यवहार बदल भनेर भन्छ, त्यसपछि 2 वर्ष लगाउँछ, 4 वर्षमा 5औँ वर्षमा जाँदा बल्ल फेरि जाँच गर्छ र दिन सक्छ, नदिन पनि सक्छ कि। त्यतिको त आम रूपले दिएकोले पनि गरिरहेछ क्या। तब पनि हामी यस्ता भयौँ कि अहिलेको जमानामा जेसुकै गर्नुहोस्, यो मूलभूत कुरो प्राप्त गर्नुहोस्, अरू त यो मूलभूतले मिलाउँछ सबै चिज भन्ने पक्षमा हामी पुग्यौँ र दियौँ। जानकारी केही छैन ल हेर्नु, यसको कुरो, यसको महत्त्व, यसको अर्थ बुझेको भए त अर्कै हुन्थ्यो कि कुरो, त्यो बुझिरहेको छैन। यो जो महतत्व हो महान, यसको केही बुझेकै छैन। त्यसकारण अब सुरुवातबाट बुझ्दै जाने क्रम त हामी लियौँ, विद्या गर्दै जाउँला, पेसा गर्न पाइयो। जस्तो के देखिन्छ भने एउटा मान्छे थिए भगत कसाई भनेर भन्छ। भगत कसाई यस्तो काट्ने काम गर्थे, बडा भक्ति थियो, होइन? एउटा गुरु पाए, गुरुले विद्या पनि दिए तिनलाई, दिइसकेपछि कसाईगिरी गरिरहेका छन्, भक्ति भइरहेको छ, गीत भक्तिको आइरहेछ। तिनले पाए ती ज्ञानी भए तिनी, अनि ज्ञानी भइसकेपछि पनि आफ्नो कसाई काम गरिरहेछ, छोडेन उसले कसाई काम। यो मेरो पेसा हो, खानदानीले गरेको, बिग्रेन उसलाई, केही पनि बिग्रेन। अब एउटा अहिंसक मान्छे छ, त्यसले अब म ज्ञान पाएँ, अब मैले गर्छु भगत कसाईले गरे जस्तो काम भन्दा बिग्रन्छ फेरि। जस्तो हिजो मैले रविदासको कुरो बताएँ, रविदासजी जुत्ताको काम गर्नुहुन्छ, अब त सन्त रविदास हो, उहाँका शब्दहरू, उहाँका रचनाहरू त आएर गुरु ग्रन्थ साहिबमा टाँसिसके हगि, त्यत्रो महान हुनुभयो, त्यो मिराले बनाइदिइन् बडा विचित्र तालसित, हो कि होइन? भन्दाखेरि यी व्यक्ति पहिले जुत्ता सिउँ, यिनको खानदानी जुत्ताको नै पेसा छ, यिनले पनि जुत्ताकै काम गरिरहेका छन्, केही पनि बिग्रेन, केही पनि बिग्रेन, हो कि होइन? भन्दाखेरि हामीले गरेको पेसा गर्दा बिग्रदैन। अब सुनाउने विषयमा अन्य अनावश्यक कुराहरूको शिक्षा दिन खोज्ने क्या फेरि अरू। जस्तो तपाईँले यहाँबाट विद्या लिनुभयो, अब मानिलिउँ कृष्ण प्रणामीमा तपाईँको केही शिक्षा दीक्षा छ भने बहुत मिल्दोजुल्दो छ धेरै कुरा, तर के भयो भने त्यो अलिकति पछि भयो, यो अलिकति अघि भयो कुरो त्यति मात्रै हो। अब त्यो कुरो सिकाउन थाल्नुभयो भने मिल्दैन फेरि। कुरो मैले बताउन सकेँ कि सकिनँ, यसरी कुरो बुझ्नु होला। अब यहाँ आएको छ त यति कुरो बुझेको छ त यही कुरो गर्छ, यही कुरो गर्छ। तल्ला चिजहरू यसका सहायक हुन्, सबै तिनी सिँढी चढेर आएको हो, सिँढी चढ्दै चढ्दै पुगेको हो नि त माथि। अब माथि पुगिसकेपछि तल्ला सिँढीमा उत्रने ओर्लने ठाउँ बनाउन सकियो। अब त्यहाँ हुनुहुन्छ तपाईँ, किन छिँडीमा किन घर बनाउनुहुन्छ तपाईँले? तपाईँले गजबको चिज पस्केर खान दियो, बासी खाना किन खानुहुन्छ? अब तपाईँलाई झरनाको पानी पिलाइदियो, पोखरीको पानी किन खानुहुन्छ? अब भन्दाखेरि यो विद्याको तुलनामा अन्य विद्या सबै पोखरीका पानी जस्ता हुन्। मिठा अलिकति छन्, हो, टेस्टी अलिकति छन्, किन कीटाणु छ त्यसमा, तर तिनी पोखरीका हुन्। कुरो बुझ्नुभयो होला, ओके। अनि अब पोखरीको पानी पिउँदैनौँ, झरनाको पानी पाएका छौँ। झरनाको पानी योभन्दा पनि मिठो राम्रो झरनाको पानी कहीँ पाइयो भने पिउनुहोस् फेरि, हो कि होइन? फेरि यहाँभन्दा मिठो पानी हुन सक्दैन भन्ने कुरो छैन नि केही पनि। यसभन्दा मिठो झरनाको अरू पानी पाइयो भने पानी पिउने, त्यो झरनाको पानी छोडिदिने हो, हो कि होइन? भन्दा यसरी माथि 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 हामी आफू बढ्छौँ चेतनाको जगतमा, जीवन व्यवहारको जगतमा, सबैमा हामी अप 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 गरेर जान्छौँ, होइन त? अनि काम हुन्छ। काम बडा सरल तरिकाले हुन्छ। हामीले आफ्ना पेसा छोड्न परेको छैन, पेसा भनेका पेसा हुन्, मैले बताइहालेँ, होइन त? अब हामीले के छोड्नु पर्यो भन्दाखेरि हामीले आफ्नो कर्म छोड्न परेको छैन। हामीले के छोड्नु पर्यो भने हाम्रो जो तल्लो चेतन बुद्धि हो, त्यो तल्लो चेतन बुद्धिभन्दा माथिल्लो चेतन बुद्धिमा आयौँ भने अब माथिल्लो चेतन बुद्धि, हामीसँग खाने चिजमा बासी खाना पनि यहाँ छ, होइन? साझी अहिले बनाएको गजबको खाना पनि खाना त्यही हो, फ्राई गरेको हिजो बेलुकाको भात छ, होइन? आज बिहानको नरम रूपले पकाएको भात छ। हिजो बेलुकाको दाललाई अलि मसिना के अरे घिउ र मसला हालेर झानेर ल्याएर राखिदियो। बिहानको दाल प्लेन छ, कुन खाने? बिहानको खाने। बेलुकाको त टेस्टी छ नि, किन फ्राई गरेको छ त। फ्राइड राइस भनेपछि त अहिले यस्तो चल्छ होटेलहरूमा, बा विचित्र छ। तर त्यो होइन। अब यो हाम्रो जगतमा, चेतनाको जगतमा त्यो अब दुईटा तपाईँका अगाडि भएका बेलामा जिब्रोलाई त त्यो फ्राइड राइस र फ्राइड दाल अलि टेस्टी छ, बाँकी तपाईँको पेटलाई फाइदा गर्नेवाला अहिले ताजा छ। यो तरोताजा झरनाको पानी भनेको तरोताजा छ, तरोताजा छ, तरोताजा छ, सदा झरिरहेको छ। अब कुरो छैन, सदा झरिरहेको छ, न त्यो नित नूतन नित नूतन नित नूतन। कृष्ण कसरी गएको थिए त्यही कुरो यहाँ तपाईँहरूलाई फुस्सो बताइदिनु पऱ्यो। अरू अरू कुरो पनि कृष्ण 16,000 गोपिनी कहाँ गए अरे? त्यो पण्डितजीहरूले त भन्या भनै छन्, त्यसको खास अर्थ त बताएको छैन। कसरी गए भन्छ कसैले, कोही विश्वास गर्नेले अन्धविश्वासमा गए। अन्धविश्वासमा यस्ता महान थिए कृष्ण स्वरूप बनाएर गइहाल्यो भने चाहिँ यस्तो त केही चिज पनि होइन। एउटा भौतिक शरीर भएकोले त्यतिखेर अर्को भौतिक शरीर त कसैले पनि बनाउन सक्दैन, त्यहाँ कुनै कुरो छैन, कुनै विज्ञान लागू नै हुँदैन। कसरी गयो त भने दिव्य ज्ञानको यही दीक्षा दिए। हरेकका कानमा बेलुका मुरली छ, हो कि होइन? दिव्य ज्ञान यानि यसलाई मुरली पनि भन्छ। अब नाच्या छन् उनीहरू, कृष्णको रासलीला चलेको छ। कहाँ जान्छ कृष्ण 16,000 कहाँ? उसका 8वटा रानी यहाँ समस्या परिरहेछ उसलाई, हो कि होइन? ब्यालेन्स गर्नै सकेको छैन, झगडा भइरहेछ 8वटा रानीमा। कृष्ण जस्तो मान्छे भएर अलिकति त्यहाँ हेर्न गयो हुन्छ क्या द्वारिकामा, अलग अलग दरबारहरू छन् 8वटा रानीका त्यहाँ अहिले पनि छन्, हो कि? बडा ब्यालेन्स गर्न गाह्रो भइरहेको छ। माझमा आफ्नो दरबार बनाएको छ, दुईतिर चार चारजना रानीका दरबारहरू छन्, हो कि होइन? त्यस्तो जिन्दगी भयो मान्छे 16,000 गोपिनी कहाँ जान्छ? जाँदैन नि। भन्दाखेरि के जान्छ त भन्दा उसको मुरली, उसले दिएको यो मुरली हो, यो जान्छ। अनि उनीहरूले रासलीला गर्छन्, गोपिनीले मात्रै होइन गोपालले पनि गर्छन्। तर रस मान्छेले गोपिनीमा लिने भएका हुनाले गोपालको नामै लिएन, गोपिनी भनिदियो। मान्छेको रस त्यहाँ छ। अब आजकल युट्युब हेर्नुहुन्छ, टेलिभिजन हेर्नुहुन्छ भने अब महिलाहरूले त गाली गर्ने बेला भइसक्यो, खास गरेर युवतीले उनीहरूलाई मुद्दा हाल्ने बेला भइसक्यो। राम्रा राम्रा युवतीहरूलाई राम्रो राम्रो तरिकाको फेसन र गैर फेसनबाट प्रस्तुत गर्ने। अझ आजकल त एआई भन्ने तरिका आइसक्यो। त्यो राम्री युवतीलाई एआई गरिदिइसकेपछि, आर्टिफिसियल इन्टेलिजेन्समा लगेपछि के भयो भने त्यसको साँच्चैको आउँदैन, दाबी गरी भने पनि उजुर गर्न पाउँदिनँ, त्यस्तो बनाएर राखिदिने। आहा, अरू त अरू यी गुरुवर्गहरू भनेका जो छन् नि, गुरुवर्ग ध्यान भनेर सिकायो, त्यो महिलाको एकदम युवती महिलाको तस्बिरमा ध्यान गरेको देखाउँछ, जोगीको देखाउँदैन अहिले, अब जटा पालेको देखाउँदैन, यसको देखाउँछ बहुत सुन्दर महिला। ए बाफ रे बाफ, व्यापार। हिजो अस्ति त चाउचाउहरूले देखाउँथे, आटाडाल्डाहरूले देखाउँथे, आज आएर गुरुवर्गले पनि त्यही काम गर्न थाल्यो। बडा अप्ठ्यारो छ कि छैन हेर्नु त कुरो, यस्तो स्थिति छ। यो कुरालाई बुझ्नु पर्यो, हामीले बुझ्नु पर्यो, अनि यसलाई पनि हामीले बुझ्न योग्य छ। त यसरी जो ढुटो पिठो बिकेको बिकै छ, हिरा बेचिन त गाह्रो छ नि, हिरा जो कोहीले पहिचान गर्न सक्दैन। अब हिरा दिइहाल्यो भने हामीले पनि ढुटो पिठो सम्झन्छौँ अनि अप्ठ्यारो हुन्छ। यस्तो भएछ अरे एउटा सानो गुरु र शिष्यको घटना छ। एउटा शिष्य थियो, शिष्यले 5 वर्षसम्म बसेर यो दिव्य ज्ञान दिएको, यसमा बढी उन्नति गर्नै सकेन। 5 वर्षसम्म गुरुकै नजिक बसेर गरिरहेछ, दिव्य ज्ञान पाएको, उन्नति भइरहेको छैन। उन्नति नभइसकेपछि गुरुदेव मेरो त उन्नति भएन हो, मैले पनि देखिरहेको छु तेरो उन्नति भएन, कसो गरौँ अब म सोच्दैछु भन्यो। अनि एक दिन गुरुले के सोचेछ भने अब यसलाई त यो यसको मूल्य बुझेन, यो दिव्यताको मैले जो दिइरहेको छु यसको मूल्य बुझेन, मूल्य बुझाउनु पर्यो भन्यो। उसँग एउटा हिरा थियो गुरुसँग, यत्रो सानो हिरा थियो र एक नम्बरको हिरा थियो। त्यो एक नम्बरको हिरा दियो। दिइसकेपछि भन्यो यसलाई लैजाऊ र मूल्य सोध, ठाउँ ठाउँमा कसले कति दिन्छन्, बेच्न नबेच्नु, फेरि हिरा त फिर्तै लिएर आऊ, के अरे हिरा भनेन नि, यो ढुङ्गो हो, यो पत्थर त फिर्ता नै लिएर आऊ, यो एउटा ढुङ्गो हो, चम्किलो ढुङ्गो हो, तर ठाउँ ठाउँ यसलाई कसले कति दिँदो रहेछ मूल्य सोध त भन्यो। ठाउँ ठाउँ सोध्न गयो। सबभन्दा पहिले गयो तरकारी बजार देखियो, तरकारीवालालाई सोध्यो मलाई यसलाई कति पैसा दिन्छौ भन्यो। यो त ढुङ्गो रहेछ, अलि चम्किलो रहेछ, आधा किलो बैगन लाने भए लैजाऊ, पैसा त दिन सक्दिनँ, आधा किलो बैगन दिन्छु भन्यो। ठिक, आधा किलो। अब अर्को ठाउँ गयो, रासन दोकानमा पुग्यो। रासन दोकानमा उसलाई पनि मन पऱ्यो, रासन दोकान झारै चम्किलो छ, 1 किलो चामल लान्छौ भने लैजाऊ भन्यो। ओके, त्यस्तै गर्दै गर्दै जान्छ। मान्छेहरू कहाँ जसको दोकानमा जे छ त्यो माल मनपर्छ, उनीहरूले कतिसम्मको सौदा गर्न चाहन्छन् भने बढी से बढी 1 किलोसम्मको जे चिज छ उनीहरूसँग माल जाल छ, 1 किलो छ। एउटा कमिज भने एउटा कमिज, एउटा कच्छा छ भने एउटा कच्छाको पसलले कच्छा, हो कि ठाउँ ठाउँ गयो, ठाउँ ठाउँ गयो त मान्छे कहाँ जे छ त्यसको 1 पिस दिन उनीहरू तयार भए। राम्रो लाग्यो राखौँला, यसको पैसा त पर्दैन तर राखौँला राम्रो छ भनेर उनीहरू दिन तयार भए। जाँदा जाँदै जौहरी कहाँ पुगेछ। जौहरी भनेको हिराको व्यापारी। हिराको व्यापारीले हेऱ्यो, ऊ त हेर्दा साथ चिन्छ, पहिले नमस्कार गर्यो, हजुर यो हिराको पैसा दिन सक्ने जति पैसा मसँग छैन र मैले किन्न कैयौँचोटि कोसिस गरेँ, यस्तो हिरा देखेको पनि छैन र म इमान्दार भएर म व्यापारी हुँ, मसँग पैसा प्रशस्तै छ, मैले ठगेर अब खानु छैन, त्यसकारण हजुरलाई म निवेदन गर्छु कि यो अनमोल छ, यसको यो लाखौँले करोडले पनि किन्न सकिँदैन, त्यसकारण मैले किन्न सक्दिनँ। त्यहाँबाट गयो त्यो फर्क, बल्ल कुरो बुझेर फर्क गएर यसो यसो भने गुरुदेव भनेपछि बुझिस् त कुरो। जसलाई यस विद्याको दीक्षा दिइन्छ, जसलाई दीक्षा दिइन्छ यस विद्याको, त्यो व्यक्ति जस्तो छ उसले त्यही तरिकाले बुझ्छ, त्यसले त्यही तरिकाले बुझ्छ, अनि त्यही तरिकाले यसको मूल्य त्यही तरिकाको हुन्छ, हो कि होइन? यो त हिरा हो, यो त यति अनमोल हिरा हो कि त्यो बाहिरको पत्थरको हिरासित, कोहिनूर हिरासित पनि यसको तुलना त छँदै छैन। किनकि एउटा मनुष्यलाई भगवान बनाउँदैछ यसले, एउटा देवीलाई, एउटा महिलालाई देवी बनाउँदैछ यसले, कहाँ पुर्याउँदैछ, कहाँ पुर्याउँदैछ, त्यति क्षमताको यो विद्या छ। त्यो हिराभन्दा यति महँगो छ, तर जुनको चेतना जहाँ जे चिजमा छ त्यतिसम्म हामी बुझ्न सक्छौँ, त्यहाँभन्दा माथि त कुरो बुझ्न सक्दैनौँ। हाम्रो चेतनाले क्याच गर्ने हो यो विषयलाई, त्यही तरिकाको चेतनाले क्याच गर्छ। ओके, गुरुहरूको कुरो यसै गरेर क्याच गर्छ। अब अर्को एउटा कुरो सुन्नुहोस्, बुद्धगाथा भनिन्छ यसलाई। त गौतम बुद्धको सभामा त मान्छेहरू धेरै प्रकारका आउँथे। जुन बेलुका उनले सभा गर्थे साँझको सन्ध्या सत्सङ्ग, सन्ध्या सत्सङ्गमा सबै गाउँलेहरूलाई आउने इजाजत हुन्थ्यो, जहाँ जहाँ उनी हिँड्थे सबै गाउँलेहरू आउँथे, गौतम बुद्ध बोल्थे। दोहोरो कुरो त्यहाँ थिएन, किनकि दोहोरो कुरोमा उनले प्रश्न नै यसरी दिएका थिए कि जे पाए त्यही बोल्नै पाइँदैन थियो, अनि टक्क विषयवस्तुमा बोल्ने हो। एउटा सभामा गौतम बुद्धले बोलिसकेपछि सकियो, भवतु मङ्गलम भनेर अब तपाईँहरू आफ्नो आफ्नो काम गर्न जानु, आफ्नो आफ्नो काममा जानुहोस् भने बिदा गरिदिए। चोर पनि आएको थियो, वेश्या पनि आएको थियो, व्यापारी पनि आएको थियो, त्यहाँ सबै आएको थियो, नाइट क्लबवाला पनि आएको थियो, नगरवधु आएको थियो, हो कि होइन? बाहिर निक्लेर दङदास परे यिनीहरू, चोर दङदास परे, कस्तो तब पो बुद्ध भगवान भनिन्छ, आफ्ना काममा अब लाग्नुहोस् भन्यो, अब म जानुपर्छ चोर्नु। यस्तो जानेको बुद्ध भगवानले, बारे बा। नगरवधुले भनिन् अब त रात्रिमा मेरो काम गर्ने बेला हो, कस्तो जान्नुभएको उहाँले, अब आफ्नो काममा लाग्नुहोस् भन्नुभयो, अब म पनि राम्रोसित आफ्नो काममा जान्छु। ल, हरेकले आफ्नो तरिकाले बुझ्यो। अनि ध्यानीले के बुझ्यो, ल अब राति अब कसिएर ध्यान गर भन्यो भनेर बुझ्यो। खुब निद्रा लाग्नेले के बुझ्यो भनेदेखि यो काम निद्रा, काम भनेको मेरो निद्रा नै हो, साथै निद्रा लागिरहेको छ, आफ्नो काम भनेको निद्रै होला उहाँले भन्नुभएको, म सुत्न जानुपर्छ, त्यही बुझ्यो। यसरी कुरालाई बुझिन्छ।
तपाईहरुलाई पनि जो यो विद्या प्रदान भएको छ आफ्नो आफ्नो चेतना अनुसार बुझ्नु भएको छ, आफ्नो आफ्नो मनको माया अनुसार बुझ्नु भएको छ। आफ्नो मनको माया अनुसार बुझेर हुँदैन, किनकि यो त्रिगुणी माया जो छ यसको जाल बडा विचित्रको छ। त्यो माया जाल त्रिगुणी मायाबाट निर्मित जो मन हो त्यो मनबाट बुझेर यसलाई हुँदैन। त्यसकारण म दोस्रो सूत्रमा जान्छु। जो विद्या तपाईहरुलाई दिइयो एकमात्र हो। कोही सफल गुरु या कोही यदि गुरु सद्गुरु छ भने उसले दिने विद्या यही हो, यही एकमात्र हो, यसभन्दा अर्को विद्या छैन। र ज्ञानमा उपलब्ध पनि जो हुनुपर्ने हो त्यो यही विद्याबाटै उपलब्ध हुने हो, अर्को छैन। त्यसकारण अर्को अर्को तरिकाले गर्ने कोही पनि ज्ञानमा उपलब्ध हुनै सकेनन्। गौतम बुद्धलाई अन्तिममा दिएको विद्या यही हो, हो कि होइन? अन्य सबले पाएको जो ज्ञानमा उपलब्ध भए उनीहरूले पाएको विद्या यही हो र उनीहरूले साधना गरेको विद्या यही हो, जसलाई हामीले दिव्य ज्ञान भनेर भनेका छौँ। यसको अर्को नाम हो अनाहतनाद। अनाहतनाद, आहतै नभइकन आवाज आउँछ, अनाहतनाद। धेरै नामहरू छन् होइन। अनाथ राम भनेको पनि यही हो, दशरथको छोरो होइन। नाम भनेको पनि यही हो, अरू केही नाम छैन। अरू नाम त राखिएका नाम, नाम भन्दा यही हो, राम भन्दा यही हो, हरि भन्दा यही हो। हरि किन भनिन्छ? हरि भनेको हरण गर्नेवाला, हाम्रो गलत चेतनालाई हरण गरेर लैजान्छ र हामीलाई सटक्क त्यहाँ राख्छ बलि लगाएर गजबमा। अघि यी सारा नामहरू शास्त्रमा विष्णु सहस्र नाम पनि यही हुन्, पार्वती सहस्र नाम पनि यही हुन्, शिव सहस्र नाम पनि यही हुन्। यी सारा सहस्र नाम गीताहरू यही हुन्। सम्पूर्ण गीता 150 भन्दा बढी गीताहरू अहिले पब्लिकेसनमा छन्। ती 150 गीताको माथिल्लो गीता यही हो, यहाँभन्दा अन्य गीता पनि छैन। यस्तो बडा बहुमूल्य वस्तु आयो। अनि त्यसै कारण कवीरजीले के भन्छन् भने, कवीरजीले भन्छन् धर्मदास आफ्नो शिष्यलाई दिएछ, धर्मदास तँलाई लाख दुहाई दिन्छु, यो सार वचन बाहिर नलगेस्। उनले आफ्नो भाषामा भन्छन्, धर्मदास तुझे लाख दुहाई, सार वचन बाहर नै जाई। चुप, अब आफूले जब चुप प्रकट गर्न पाइँदैन, किनकि तपाईँले प्रकट गरेर हुँदैन, आफूले जपन गरेर हुन्छ, साधना गरेर हुन्छ। अब जानुहोस् अध्यात्ममा, टेक्नुहोस् अब पाइला। अध्यात्मले के भन्छ भन्दा, केवल एकम द्वितीयम नास्ति, एकम केवलम द्वितीय नास्ति। केवल एउटा छ, दुईटा भन्ने छँदै छैन। यो जगत सब हामीले देख्छौँ यहाँ खुला आँखा गरेर हो। अनि विविध विविध कुराहरू देख्छौँ, विविध विविध जन्तु प्राणीहरू देख्छौँ, विविध विविध वनस्पतिहरू देख्छौँ, के के देख्छौँ, के के देख्छौँ, हो कि होइन? अनि हामी आँखा बन्द गरेर हेर्छौँ, के के देख्छौँ, के के देख्छौँ। त्यो बेला आइरहेछ, पछि तपाईँहरूले देख्नुहुन्छ। आँखा बन्द गरेर हेर्ने त्राटक ध्यान पछि तपाईँहरूलाई आउँछ। त त्यहाँबाट पनि हामी के के देख्छौँ, के के देख्छौँ, हो कि होइन? दुईटा कुरा बुझ्नुभयो तपाईँहरूले? अनि फेरि भनिन्छ यता माथि जान्छौँ, सौर्यमण्डल देख्छौँ, राति हेर्दाखेरि पनि तारामण्डल देख्छौँ, के के देख्छौँ, के के देख्छौँ। अहिले विज्ञानले पनि खोजेर ल्याएका कुराहरू सबै बताउँछ, सबै लेखेर दिएको छ, ती कुरा पनि हामी जान्दछौँ। यिनबाट कस्तो देखिन्छ त भन्दा दुई देखिन्छ, एउटा दृश्य जगत देखिन्छ, अर्को अदृश्य जगत थाहा पाइन्छ। एउटा केही अदृश्य छ आँखा बन्द गर्दाखेरि, अर्को दृश्य जगत छ आँखा खोल्दाखेरि। यो दुईटा जो देखिने र दुईटा छ भनेर हामीलाई जो आभास हुने कुरा हो, यसलाई द्वैतवाद भनिन्छ। यसमा जब दुई छ तब द्वैत छ। सूत्रले के भन्यो? एकम केवलम द्वितीय नास्ति, केवल एउटा छ, दुईटा छँदै छैन, छँदै छैन, हो कि होइन? कुरो बुझ्नु होला राम्ररी। भनेपछि विद्यामा पनि केवल एउटा छ, दुईटा छँदै छैन। यसैको विकास हो, जे हुन्छ यसैको विकास हो, यसैको विकास हो, हो कि होइन? अब यस्तो हो भने आत्मा परमात्मा भनेर भन्यो, दुईटा के दुईटा छ? समस्या आयो कि आएन? सवाल आयो कि आएन? सूत्रले भन्छ एकम केवलम द्वितीय नास्ति, कुरोले भन्छ आत्मा परमात्मा। कुरोलाई यहाँ बुझ्नुहोला तपाईँहरूले राम्रो तरिकाले। अनि योग के हो भनेर योगको परिभाषा गर्दाखेरि विभिन्न विभिन्न किताबहरूमा पनि लेखियो र सबैको मुखबाट आउँछ, आत्मालाई परमात्मासित जोड्नु योग हो।
जोड्ने रे, आत्मालाई लगेर परमात्मामा जोड्ने होइन। त्यो जोडेपछि योग हुन्छ। यो यति प्रसिद्ध छ, सबैले भन्छन्, किताबले लेख्छन्, बडा अनौठा छ, हो कि होइन? त्यहाँ त दुई भयो अब। तर सूत्रले भन्छ, हामीले जो प्राप्त गर्यौँ यो अद्भुत विद्याको सूत्रले भन्छ कि केवल एक छ, दोस्रो छँदै छैन। भनेपछि के छ त? के आत्मा छ कि परमात्मा छ? हो कि होइन? के छ? यो कुरो टुङ्गोमा आयो भने बल्ल विद्या आउँछ, यो कुरो टुङ्गोमा आएन भने विद्या आउँदैन हामीलाई। यसकारण यो कुरोलाई गहिराईबाट, हालाकि बुझ्न सक्नुहुन्न, बुझ्नुपर्ने कुरो यही हो, गहिराईबाट बुझ्न जरुरी छ, गहिराईबाट बुझ्न जरुरी छ। र हामी फेरि के गर्छौँ, यसलाई विज्ञानबाट जाँच परख गर्छौँ, इन्द्रियबाट पनि जाँच परख गर्छौँ, थोरै इन्द्रियको सहयोग लिन्छौँ, थोरै विज्ञानको सहयोग लिन्छौँ र त्यो विज्ञान र इन्द्रियहरूले कसरी जस्टिफाई गर्छन् यसलाई, अनि हामी आफ्नो लजिकल माइन्डको पनि सहयोग लिन्छौँ, हाम्रो लजिकल माइन्डले कसरी यसलाई जस्टिफाई गर्छ, तर्क प्रस्तुत गर्छ, यी सबै कुराहरू हेरिन्छ। यिनीहरूले यस विषयमा कुनै प्रकारको तर्क प्रस्तुत गर्न सक्दैनन्, किनकि जो सत्य हो सत्य हो, तर्क प्रस्तुत गर्न सक्दैनन्। तर्क प्रस्तुत गर्यो भने श्रुतियो विभिन्न हुन्छ, तर्को प्रतिष्ठो श्रुतियो विभिन्न, नैको ऋषिर्यस्य मतम प्रधानम। त्यसैले ऋषिहरूको मतमा एकता आउँदैन। कुरो बुझियो कि बुझिएन? एकता आउँदैन। अनि अब हामी द्वैतमा बाँडिन्छौँ, एउटाले एउटा कुरा बताइदिन्छ, तपाईँहरू गइसकेपछि पनि त्यस्तो हुन्छ, एउटा फेरि अर्को गुरुले अर्को कुरो बताइदिन्छ। अब हामी दुईमा बाँडिन्छौँ, समस्या त्यहाँनिर गहिरो रूपले सिर्जना हुन्छ, हुन्छ कि हुँदैन? अब यो मूलभूत कुरो एकम केवलम द्वितीय नास्ति भन्ने चिजमा अडिन सकेन भने विद्यामा अडिनै सकेन, जीवनमा अडिनै सकेन, अध्यात्ममा अडिनै सकेन, अध्यात्मको अनुसन्धान गरेर यसलाई बुझ्नै सकेन, कुनै अन्य उपाय बुझ्ने छँदै छैन। केवल एक छ भनेपछि कि आत्मा छ कि परमात्मा छ, दुईटा त हुनै सक्दैन। यसको निर्णयमा तपाईँहरू पुग्नुपर्छ बिस्तारै। जब विद्या दिएको छ तपाईँले थाहा पाउनु पर्यो कि यो आत्मा हो कि परमात्मा हो। आत्मा पनि नहुन सक्छ, परमात्मा पनि नहुन सक्छ। यदि आत्मा पनि होइन परमात्मा पनि होइन भने के हो? अब त तपाईँहरू त यो पो प्रश्न गर्न सक्नु पर्यो त। तपाईँहरू अल्मलिने हो यस्ता सानातिना कुरामा, सानातिना गुरु सानातिना कुरा, यसमा अल्मलिने होइन। अब एक महत् स्थितिमा आइसक्यो, माथिल्लो अवस्थामा आइसक्यो, साह्रै माथिल्लो अवस्थामा आइसक्यो। र यो माथिल्लो अवस्थामा आउँदाखेरि हाम्रो जो युनिभर्स ब्रह्माण्ड भनिन्छ त्यो हाम्रो अण्डले ब्रह्माण्डबाट फड्को मारिसक्यो। ब्रह्माण्ड यानि के युनिभर्स। अब हामी कहाँ जाँदैछौँ? मल्टिभर्समा जाँदैछौँ। हाम्रो यात्रा त अनेक ब्रह्माण्ड छन् र अनेक ब्रह्माण्ड छन् भने के ती दुई हुन्? अब हामी त्यहाँसम्म हाम्रो फड्को जान्छ यसको। के ती दुई हुन् त सबै? जबकि केवल एक भन्छ, ती दुई होइनन्। विज्ञानले पनि साबित गरिदिइसक्यो यी जो महाब्रह्म छ त्यो दुई होइन, त्यो एक हो। किनभने त्यो एउटैबाट प्रस्फुटित हुन्छ, जे हुन्छ त्यो एउटैबाट प्रस्फुटित हुन्छ, एउटैबाट सृजित हुन्छ, दुईटाबाट सृजित हुँदैन। दुईटाबाट सृजित हुँदाखेरि अब द्वैत हुन्छ। द्वैत भयो भने ज्ञानतिरको मामला भएन त्यो। द्वैत भयो भने विज्ञानलाई पनि असुविधा पर्यो, किनकि विज्ञान पनि जान्छ जान्छ, हेर्छ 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 र अनि एउटा पार्टिकल अननोन छ, सारा पार्टिकल्सहरूमा हेरिसक्यो, इलेक्ट्रोनमा हेऱ्यो, प्रोटोनमा हेऱ्यो, न्युट्रोनमा हेऱ्यो, फोटानमा हेऱ्यो, क्वार्कमा हेऱ्यो, ल यसरी हेर्दै गयो हेर्दै गयो, त्यहाँनिर न्युक्लियस बाँकी छ। न्युक्लियस ब्युटिफुल्ली भाइब्रेटिङ, ब्युटिफुल्ली भाइब्रेटिङ गरिरहेको छ। के हो त यो भन्दा उसले भन्यो कि गड पार्टिकल जरुर छ, तब त यस्तो यस्तोमा जीवन भाइब्रेसन छ, ऊर्जा छ। र विज्ञानले भनिदियो केवल एक ऊर्जा छ, only the energy remains, only the energy exist, others are not. अरूहरू एक्जिस्ट यानि विद्यमान हुन सक्दैनन्, अरू विद्यमान हुन सक्दैनन्। अरू के हुन्? सबै नौटङ्की हुन्। पहिले भन्दै आएको थियो अध्यात्मले अरू नौटङ्की हो है।
एक मात्रै छ भन्दै आएको थियो। आज विज्ञानले पनि भनिदियो कि अरू सबै नौटङ्की हुन्। यानि यो भौतिक शरीरको रूपमा हामीले जो देखेका छौँ यो पनि भौतिक शरीरको रूपमा हाम्रो दृश्यले देखेको मात्रै हो, यथार्थमा होइन। कुरो बुझ्नुहोस् राम्ररी। यसकारण सम्पूर्ण जगतमा के छ? एक ऊर्जा छ, एउटा इनर्जी छ। अनि विज्ञानले अगाडि बढेर भन्यो त्यही इनर्जी सबैमा छ। मनुष्य, पदार्थ, पृथ्वी, सूर्य, ग्रह, ब्रह्माण्ड सारामा त्यही इनर्जी छ। तर इनर्जी क्रिएट हुन पनि सक्दैन, विनाश हुन पनि सक्दैन। भद्रगोल हुन सक्छ तर क्रिएट हुन पनि सक्दैन। अब त्यसमा डिस्ट्रोय शब्द छ अर्को, त्यो डिस्ट्रोयलाई हामीले विधिवंशमा लग्यौँ अनि यसलाई समाप्त पार्न पनि सकिँदैन, सिर्जना गर्न पनि सकिँदैन, समाप्त हुन पनि सक्दैन। त्यसो भए इनर्जी के छ, कहाँ छ, कस्तो छ भन्दा सनातन छ। अनि अध्यात्मले भन्यो सनातन छ, उसले पनि भन्यो इनर्जी सनातन छ, विज्ञानले पनि भन्यो इनर्जी सनातन छ। हेर्दाखेरि गड पार्टिकल्सको रूपमा अनुभवमा आउँछ, गड पार्टिकल्सको रूपमा अनुभवमा आउँछ। यतिसम्म कुरो तपाईँहरूलाई मैले यस च्याप्टरमा बताइदिएँ। च्याप्टरलाई थोरै बदलेर यसलाई बुझ्ने ठाउँमा फेरि लगिन्छ। तपाईँ को त, कसरी भएको, तपाईँ आत्मा हो कि परमात्मा हो? एउटा मनुष्य आत्मा हो कि परमात्मा त सारा तपाईँका गुरुहरूले, यदि माथिल्ला गुरुहरूले, तल्ला गुरु त के के भन्छन् के के थाहा छैन, माथिल्लै गुरुहरूले के भनिन्छ भने तिमी आत्मा हौ, परमात्मा छ, तिम्रो आत्मा परमात्मासित जोडियो भने योग हुन्छ, योग हुन्छ अनि तिमी ज्ञानी हुन्छौ। यो दुईटालाई देखाएको छ, हो कि होइन? यही बढी से बढी बुझेको कुरो त्यही हो। तब आत्मा हो कि परमात्मा हो कि के हो त यो? अब यो चक्कर रफुबाजीलाई कहाँनिर गएर बुझ्ने भन्दा जाउँ हामी यसै जन्ममा यो शरीर जहाँबाट देखिएको हो त्यहाँ जाउँ। गर्भधारण भयो, हो कि होइन? गर्भधारणमा रज र शुक्र छ, अनि तिनीहरू के भयो भने तिनीहरू एक भए, अब दुई छैनन्। द्वितीय नास्ति, पहिले रज अलग थियो, शुक्र अलग थियो, अनि क्या काफी शुक्रहरूलाई फालिदिए रजले, त्यसले रिसिभ गरेन। अनि ती शुक्र कहाँ गए कहाँ गए? एउटा शुक्रलाई एउटा डिम्बले रिसिभ गर्यो, एउटा रजकणले एउटा शुक्रकणलाई रिसिभ गर्यो, दुईटैमा जीवन छ, तिनी एक भए, अब दुई होइन। अब त्यसलाई रजकण पनि भनिँदैन, त्यसलाई शुक्रकण पनि भनिँदैन, त्यसलाई के भनिन्छ? पिण्ड। फुरफुर फुरफुर बढेको छ, बढेको के बढेको छ? पिण्ड। यति ठुलो भइसक्यो हेर्दाखेरि। अब आजकल हेर्छ विज्ञानले, हो कि होइन? गर्दा गर्दै 2 महिनामा हेर्दा निकै ठुलो भइसक्यो पिण्ड, आकार प्रकार यसो ग्रहण गरिरहेछ 3 महिनामा हो। अब त्यो पिण्ड ठुलो भइसक्यो, नाभिसित त्यसले कनेक्सन प्राप्त गर्यो, नाभिबाट एउटा धागा पाइप जोडियो, अनि अब खान्छ, पिउँछ, लिन्छ। माध्यम आमाले सारा खाएको आएर नाभिमा आउँछ, नाभिबाट उसले खान्छ। यो पिण्डमा के छ त भन्दा रजवीर्य छ। त्यो अब रजवीर्य भन्न मिल्दैन, एउटा पिण्ड भन्न मिल्छ, सिस्ट हो कि होइन, पिण्ड भन्न मिल्छ। अब यो पिण्डले खान्छ, आमाको माध्यमबाट खान्छ, बडा गजब, नाभिको माध्यम बनाएर खान्छ, बडा गजब, हो कि होइन? अलि म गहिराईमा यो विद्यालाई तपाईँहरूलाई बुझाउन कोसिस गर्दैछु, यदि बुझ्न सक्नुभयो भने उज्यालो हुन्छ, बाटो खुल्छ। बुझ्न सकेन भने हुँदैन। बुझ्ने भनेको 1% जम्मा, 1-2% बुझ्यो भने बाटो खुल्छ, नत्र बाटो खुल्दैन। फेरि फेरि आँखा बन्द भएका भए हुन्छन्। अनि कहाँ कहाँ हामी जान्छौँ, के छान मार्छौँ, यो फेरि हाम्रो उपद्रवी मनले जे गर्नुपर्ने हो त्यही गर्छ, हो कि होइन? भन्दा अब करिब करिब 90 दिनको सिलसिलामा दुईटा तत्त्व छ यहाँ। पहिले के छ? पिण्डमा दुई तत्त्व सामेल छन्। एउटा तत्त्व छ माटो, अर्को तत्त्व छ पानी। पृथ्वी र जल तत्त्वको एउटा पिण्ड हो त्यो, त्यसभन्दा अरू छैन त्यति बेलासम्म। अब बिस्तारै एउटा कुनै तत्त्वले त्यहाँ करिब करिब 90 दिनको सिलसिलामा 85, 90, 92 यो सेरोफेरोमा कुनै तत्त्व प्रवेश गर्छ।
र जुन तत्त्व प्रवेश गर्छ त्यो तत्त्वको प्रवेश भइसकेपछि त्यसलाई जेसुकै नाम दिनुहोस् तपाईँले, मैले अहिले कुनै नाम दिनेवाला छैन। त्यो तत्त्व प्रवेश गरिसकेपछि अरू दुईटा तत्त्वहरू वार्रै आउँछन् त्यसलाई संरक्षण गर्नको निमित्त। त्यो तत्त्व नभए महतत्त्व नै भनिदिनुहोस्, त्यो तत्त्व प्रवेश भइसकेपछि अन्य दुईटा तत्त्वहरू जुन छन्, पञ्चतत्त्वको भनेको छैन, हामीले शरीरलाई वार्रै आउँछन्। कुन कुन तत्त्व आउँछन् त वार्रै भन्दा के आउँछन्? होइन, पानी र माटोको त भइसक्यो, अनि त्यो पिण्ड थियो, पिण्डमा एउटा तत्त्व आएर बास गरिसक्यो। अब दुईटा तत्त्व वार्रै आउँछन्। ती दुईटा तत्त्व के हुन्? आकाश र वायु र तेज। वायु र तेज वार्रै आउँछन्। कुरो बुझियो? अब के भयो, एउटा तत्त्व प्रवेश गरेपछि त्यो तत्त्वको संरक्षण गर्नको निमित्त वायु र तेज रूपी तत्त्व पनि त्यहाँ आए। अब यसरी पञ्चतत्त्व भयो। यो पञ्चतत्त्वको पुतला जो हामी देखिँदैछौँ, यो पञ्चतत्त्वको पुतला बाहिर निक्ल्यो 9 महिना भएपछि हो, त्यही पुतलो अभिवृद्धि भइरहेको छ। अनि यही पुतला कुनै दिन त्यो एउटा तत्त्व बाहिर निस्कन्छ, त्यो तत्त्व निस्कँदा साथ ती दुई तत्त्वहरू जुन हुन्, तेज र वायु तत्त्व, स्याट्टै त्यसलाई संरक्षण गर्नको निमित्त निस्कन्छन्। तीन तत्त्व भएर एकतिर उडेर गए। अब के बाँकी रह्यो? पानी र माटो बाँकी रह्यो। त्यो पानी र माटो जल्छ, अनि त्यो पनि जलेर आफ्नो आफ्नो ठाउँमा जान्छ, सकिँदैन। त्यो फुलेर ठुलो भएको छ, आफ्नो सानो सत्व, यसको सत्व भन्छ कि सानो पानी छ, सानो माटो छ, त्यो आफ्नै ठाउँमा माटो माटोमा गयो, पानी पानीमा गयो। जुन एक तत्त्व हो त्यो तत्त्वसित त्यसलाई संरक्षण गर्दै दुईटा तत्त्वहरू गरेर तीन तत्त्वहरू निक्ले। अब यी तीन तत्त्व जुन हुन् ती एकमा छ, त्यो अमर छ, अजर छ, त्यसको नाश छैन, त्यो आदिदेखि हो, अन्त्यसम्म रहनेछ, यानि आदि अन्त्य यसको केही पनि छैन। त्यसलाई प्राप्त गर्नको निमित्त र त्यसलाई जान्नको निमित्त हामीले यो विद्या तपाईँहरूलाई दिएका छौँ, आणविक विद्या। र जुन दिएका छौँ त्यो त्यही तत्त्व हो, त्यही त्रिगुणीय तत्त्व हो। एउटा त्रिगुणी माया छ, अर्को त्रिगुणीय तत्त्व छ। ल हेर्नुहोस् कि त्रिगुणीय मायाबाट यो संसार सत रज तम भइरहेको छ। अनि त्रिगुणीय तत्त्व यानि त्यो तेजस तत्त्व, मनस्तत्व, प्राण तत्त्व, प्राण तत्त्व र तेजस तत्त्व, प्राण तत्त्वलाई मनस्तत्त्व पनि भनिन्छ। प्राण तत्त्व र मनस्तत्त्व मिलेर त्यो महत्तत्त्वको संरक्षण भइरहेको छ। ती एकातिर त्यो नाशमान छैन। त्यसैको बिउ हामीले प्राप्त गरेका छौँ। जो तपाईँमा बोलिरहेको छ त्यही बोलिरहेको छ। त्यो दुई तत्त्वबाट संरक्षण गरिएको एक तत्त्व जुन हो त्यो बोलिएको छ, त्यो एक छ। त्यसैले एक छ, केवलम एकम, एकम केवलम द्वितीय नास्ति। त्यसकारण एक छ, दोस्रो केही पनि यस दुनियाँमा छँदै छैन। यस दुनियाँमा, यस ब्रह्माण्डमा, मल्टिभर्समा सुरुदेखि अन्त्यसम्म कहिलेबाट हो, के हो, केवल एक तत्त्व छ, दुई छँदै छैन। त्यो एक तत्त्वको बोध गराउन खोजिएको छ तपाईँहरूलाई। अब यो तत्त्वको नाम मैले आत्मा भनेर पनि दिइनँ अहिले, यो तत्त्वको नाम परमात्मा भनेर पनि दिइनँ। परम आत्मा भनेपछि आत्मा आयो, फेरि आत्मा खोज्नु पर्यो। परम आत्मा भने आत्मा छ, त्यस कारण परमात्मा छ। पिताजी भनेपछि छोरो छ, होइन, छोरी छ, त्यस कारण पिताजी भयो। त्यसै त पिताजी भएन। त्यस कारण मैले तपाईँ पिएचडी पढ्दै हुनुहुन्छ, तपाईँलाई बडा मजा आउँछ यो विषय बुझ्न। अब पिएचडी यस्तो विषयमा गर्नुहुन्थ्यो, अब अहिले तपाईँ विषय समातिसक्नुभयो, होइन? त यो बडा मजेदार कुरो छ। जब तपाईँलाई दिएको विद्याबाट घनीभूत रूपले समाधि हुँदै जान्छ, थाहा हुँदै जान्छ, थाहा हुँदै जान्छ र बिस्तारै के हो त तपाईँ यानि मनुष्य को हो, के हो, यो ब्रह्माण्ड को हो, के हो, कस्तो छ, कहिलेसम्म छ, कसरी रहन्छ, सबै कुराहरू स्पष्ट हुन्छन्। यो अमरता के हो, अमर भनेको के हो, यो कुरो स्पष्ट हुन्छ। त यतिसम्मको ज्ञानको यात्रा गराउनको निमित्त, तपाईँहरूलाई यो दिव्यतामा पुर्याउनको निमित्त दिव्य ज्ञानको बिउको सन्देश दिएको छ। आखिर छन त यो आफै छ, थाहा नभएको मात्रै हो, थाहा हुनको निमित्त दिएको छ। र यसलाई हामीले कानलाई एउटा यन्त्र बनाएर इन्द्रियको सहयोग लिँदैछौँ। पहिलेका व्यक्तिहरूले भने, अनेक गुरुहरूले भने होलान्, नैनम ज्ञानम प्रवचनेन लभ्यम, प्रवचनबाट त यो हुँदैन, साँचो कुरा हो। नैनम ज्ञानम शास्त्रवाचेन लभ्यम, शास्त्रबाट पनि यो हुँदैन, यो साँचो कुरा हो। हालाकि शास्त्रमा कुरो हुन सक्छ तर हुन सक्दैन। कुरो बुझियो कि बुझिएन? यी कुनै तरिकाबाट, कुनै बुद्धिबाट यो ज्ञान तत्त्वको ज्ञान हुन सक्दैन, यी केहीबाट हुन सक्दैन। त्यसकारण गुरुको महत्त्व भयो। गुरु याने जसले यो कुरोलाई जान्दछ, गुरु याने जसले यसको सातत्य सत्यलाई जान्दछ र सातत्य सत्यलाई जानेर यो सत्यलाई दिने प्रक्रिया पनि जान्दछ र त्यसलाई बीजारोपण गरेर त्यसलाई हुर्काइदिने तरिका पनि जान्दछ। एक साक्षात् मालीको काम गर्न सक्छ, बिरुवा रोपेपछि एक कुशल मालीको काम गर्न सक्छ। त्यस्तो व्यक्तिको नाम हो गुरु। अनि कहिलेसम्म काम गर्छ भन्दाखेरि जहिलेसम्म तपाईँको बोट हुर्कँदैन तहिलेसम्म काम गर्छ। बोट हुर्काउन सक्यो भने त्यसमा दुवैको मेहनत चाहियो, आफै त्यो फल्छ। अब तपाईँमा पनि लटरम्म फल्छ। अब खाने मान्छेहरू आउँछन्, खाने मान्छे आएनन्, फल्छ झर्छ को हुन्छ? कतिपय व्यक्तिहरूले यो कुरो थाहा पाउँछन्, मैले अहिले भन्न खोजेको। अनि खाने मान्छे आउँदैनन्, उनीहरू मस्त छन्, फल्छ झर्छ। केही केहीलाई बहुत करुणा हुन्छ, केही केही व्यक्तिलाई ओहो यो मिठो फल त बाँड्नुपर्छ, खुवाउनुपर्छ। त्यसले यो दुःख गर्छ, आश्रम बनाउँछ, मान्छे डाक्छ, अनेक तरह गर्छ। त्यसले बहुत दुःख कष्टका साथ, बहुत मेहनतका साथ यो सन्देश पुर्याउने प्रयत्न गर्छ। अनि यो सन्देश पुर्याउने जसले प्रयत्न गर्छ तिनीहरू धेरै जसोले दुःखै पाएका छन् र आधा आधी मारिएका छन्। मैले अर्जुन देवजीको कुरो भने बालुवाको उसमा हालेर मारे। मन्सुर नाम गरिएका एकजना सुफी सन्त थिए, यानि ज्ञान उत्पन्न भयो, अनहलक अनहलक गर्न थाले, अहम ब्रह्मास्मिको उद्बोध भयो। तिनलाई बोटी बोटी टुक्रा टुक्रा गरेर काटेर त्यही जामा मस्जिदमा 250 वर्ष पहिलेको कुरा हो, बोटी बोटी गरेर टुक्रा पारेर काटेर अरे यस्तो गति हुन्छ तिमीहरूको भनेर भनियो। कति काटिए, कति मारिए, कतिले दुःख पाए। जिसस काटिए, किला ठोकिए जिससलाई, हो कि होइन? ओशोलाई जेल हालिए, इत्यादि इत्यादि घटनाहरू हामी देख्छौँ कि देख्दैनौँ? यिनले दुःख पाउँछन्। गौतम बुद्धलाई र महावीरलाई यति लखेट्यो, यति लखेट्यो, यति मान्छेहरूले थुके, बदनाम गरे, त्यसको गिन्ती गरेर साध्य छैन। तर ती डिगेनन्, तिनीहरू आफ्नो जनकल्याणको लागि बिल्कुल खम्बिर भएर बसे मर्ने बेलासम्म पनि। त्यसकारण तिनीहरूको नाम लिएर हामीले आज नमस्कार गर्छौँ, हो कि होइन? ती महान करुणावान गुरुहरू एक थरी छन्। र अब यो करुणा गर्न नसक्ने, आज मैले पाइहालेँ भनेर जङ्गलतिर पस्ने पनि कोही छन्। यो यस्तो अवस्था छ। त्यसकारण यो मजेदार जहाँ भइसकेपछि बहुत खुसियाली हुन्छ। त्यो खुसियाली आउने जहाँ भइसकेपछि अब यो सब भएपछि मान्छे मान्छे रहँदैन। त्यो ईश्वर हो भने ईश्वर हुन्छ, आत्मा हो भने आत्मा हुन्छ, परमात्मा हो भने परमात्मा हुन्छ, त्यही हुन्छ जुन हो एक, एक जे हो त्यही हुन्छ, दुईमा रहँदैन। त्यस्तो अवस्थाको प्राप्तिको इच्छा राखेर अत्यन्त गहिरो माया लागेर यो दिव्यज्ञानको दीक्षा तपाईँहरूलाई दिइएको हो। यस मर्मलाई बुझ्नुहोला र आफूलाई अब यत्रो ठुलो विद्या पाएपछि आफ्नो बुद्धिलाई तिखार्नुहोला, बुद्धिमा कमजोरी नगर्नुहोला। यति भन्दै मैले अहिलेको यस सत्रलाई यही विराम दिन चाहन्छु। मङ्गल होस्, कल्याण होस्।